In association with Karuna Hospital, Budhanilkantha 13, Chunikhel. Our medical partner.
कार्यक्रम प्रसङ्ग एक सवाल अनेकको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु म एलपी शर्मा। दर्शकवृन्द, अब प्रतिनिधि सभा र प्रदेश सभाका सांसदहरूको कार्यावधि अब 4 दिन मात्र बाँकी छ भनिएको छ। असोजको 2-3 गते बन्द सूची पेश गर्ने समानुपातिकतर्फ, त्यसपछि 23 गतेदेखि त मनोनयन पत्र दाखिला गर्ने भन्ने कार्यक्रमहरू निर्वाचन आयोगले निकालिसकेको छ। तर यससँग जोडिएर सर्वोच्च संस्था एउटा राष्ट्रपति जस्तो सर्वोच्च संस्थासँग जोडिएर एउटा इस्यु बाँकी नै छ। अर्को प्रधान न्यायाधीश माथि लागेको महाभियोग सम्बन्धमा के हुन्छ त्यो इस्यु पनि बाँकी नै छ। यी दुईटा निकै ठुला आउटस्ट्यान्डिङ इस्युहरू छन्। यो संसदको दुवै सदनबाट पास भइसकेर प्रमाणीकरणका लागि राष्ट्रपतिकामा पुगेको जुन नागरिकता विधेयक छ त्यो विधेयक अहिलेसम्म पनि विचाराधीन अवस्थामा छ। सम्मानित राष्ट्रपति महोदयले यसैलाई अगाडि सारेर विभिन्न क्षेत्रका व्यक्तिहरूलाई बोलाएर कहिले सुरक्षाकर्मीहरू कहिले को कहिले को यस सम्बन्धमा छलफल गर्दै हुनुहुन्छ, यसमा के हुनसक्छ भन्दै हुनुहुन्छ र म यसलाई प्रमाणीकरण गर्दिनँ भन्ने कुराको अठोट र त्यो आशय देखिने किसिमका भावभङ्गी र व्यवहारहरू बाहिर देखिन आएका छन्, प्रकट हुन आएका छन्। संविधान सम्मत हुन सक्छ या सक्दैन यी आचरण र व्यवहारहरू, यो कुरामा पनि हामीले कुराकानी गर्न, छलफल गर्नका लागि आज हाम्रो सामु एक विशिष्ट अतिथि हुनुहुन्छ सुरेन्द्र महतो। उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ र यस विषयका संवैधानिक कानुनका जानकार पनि हुनुहुन्छ। अब हामी कुनै विलम्ब नगरी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ सुरेन्द्र सर यस कार्यक्रममा।
धन्यवाद, नमस्ते हजुर।
अब सर, मैले आफ्नो ओपनिङमा छोटो त कुरा गरेँ होइन, तर पनि यसैबाट हामीले अन्तर्संवादको सिलसिलालाई प्रारम्भ गरौँ कि दुवै सदनबाट पास पारित भएर प्रमाणीकरणको लागि गएको जुन विधेयक छ, नागरिकता विधेयक माथि संशोधन हाल्ने 2063 को, अब यसमा चाहिँ नि सर्वोच्च संस्थाले चारवटा विकल्प भनिरहेछ, या प्रमाणीकरण गर्ने, या प्रमाणीकरण नगरिकन राजीनामा गर्ने दोस्रो, तेस्रो प्रमाणीकरण पनि नगर्ने राजीनामा पनि नगर्ने तेस्रो, चौथो सर्वोच्चको राय लिने। अब प्रत्येक प्रत्येकमा मैले सुरेन्द्र सरलाई भन्छु, यो प्रत्येक विकल्पहरूमा प्रमाणीकरण गरे त सिद्धियो, राजीनामा गरे पनि सिद्धियो भनौँ न।
सिद्धियो।
अब यो दुईटाको बारेमा यो उल्झन के हो, यहीँबाट सुरु गरौँ।
ठिक छ, तपाईँले चारवटा विषयहरूमा दुईटा विषयको आन्सर आफैले गरिदिनु भयो, त्यसमा मेरो सहमति छ। बाँकी रह्यो दुईटा विषय, प्रमाणीकरण पनि नगर्ने, राजीनामा पनि नगर्ने, एउटा यो अप्सन यो।
ओहो, यो उल्झन एक
अर्को चौथो भन्नुभयो तपाईँले सर्वोच्चमा पठाउने।
सर्वोच्चमा पठाउने,
अब प्रमाणीकरण पनि पहिले तेस्रोमा आउँ, प्रमाणीकरण पनि नगर्ने र राजीनामा पनि नगर्ने, यो संविधानले कल्पना नगरेको कुरा हो, यो अकल्पनीय कुरा हो। र राष्ट्रपतिलाई त्यहाँ काम नै लगाइएको छ, संविधानले त्यही काम गर्न पठाएको हो उहाँलाई। संसदको सार्वभौम शक्ति सम्पन्न जुन कानुन निर्माण गर्ने जुन शक्ति छ, जनताको शक्ति, जनशक्ति, त्यो सम्पूर्ण तमाम नेपाली जनताको प्रतिनिधिहरूले पास गरेर दिएको कुरालाई तपाईँले प्रमाणीकरण गरिदिनुपर्छ। त्यो नगर्नुको अर्थ भने जनताको अवहेलना हो, जनताको अपमान हो र संसदको पनि अपमान हो। तपाईँले त्यो अपमान गर्नुहुन्छ यदि गर्नु भएन भने, अनि तपाईँले फेरि राजीनामा पनि गर्नुहुन्न भनेपछि तपाईँभित्र एउटा निरङ्कुश प्रवृत्ति मौलाउने अवसर हो यो। लोकतन्त्रमा पनि कसरी निरङ्कुशता उत्पन्न झाँगिन्छ भन्ने कुराको यो उदाहरण हो यो।
झाँगिरहेछ भन्ने
त्यस कारणले कहीँ राष्ट्रपति अब यो देश नै कब्जा गर्न खोज्नु भएको हो कि अब, जस्तै उहाँले आज प्रमाणीकरण गर्नुहुन्न, राजीनामा पनि गर्नुहुन्न, भोलि संसद चुनाव हुँदै, तपाईँले अघि भर्खर चुनाव हुँदैछ, निर्वाचित संसदमा कसैलाई प्रधानमन्त्री नियुक्त गर्दिन पनि त भन्न सक्नुहुन्छ उहाँले।
चुनावको कुरा आयो हो,
यो देश विरोधी व्यक्ति प्रधानमन्त्रीलाई सिफारिस भएर आएको छ, प्रधानमन्त्री बन्ने सम्भावना देखियो, देश हितमा यी प्रतिनिधिहरू कोही पनि काम लाग्दैन, त्यस कारणले म चाहिँ नि प्रधानमन्त्री नियुक्त गर्दिनँ भन्यो।
हो। ए कसै कोही पनि राम्रो मान्छेले जितेर आएन, म गर्दिनँ।
जितेर आएनन् अथवा देशभक्त मान्छेहरू कोही पनि जितेर आएनन् होइन, देशभक्त मान्छे जितेर नआएको हुनाले म कसैलाई पनि प्रधानमन्त्री नियुक्त गर्दिनँ भन्नुभयो भने के हुन्छ भन्ने कुरोको कुरा आउँछ होइन। अनि अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि त्यसमा के हुन्छ, जब संविधान र कानुनले कुनै समस्याको समाधान दिन सक्दैन भने त्यसको समाधान राजनीतिले दिन्छ। जहाँ लिगल लेजिटिमेसीले समाधान दिन सक्दैन, एन्ड हुन्छ, त्यहाँनिर पोलिटिकल लेजिटिमेसी प्रिभेल गर्छ।
अच्छा। ए ए
अर्थात् उहाँले राजीनामा पनि दिनु भएन र प्रमाणीकरण गर्नु भएन भने बाई कन्डक्ट, आचरणद्वारा उहाँले आफूलाई म यो पदको लागि योग्य छैन, म यो पदको काम गर्न सक्दिनँ, म यो काम गर्दिनँ भन्नेको उहाँको अभिव्यक्ति ठहरिन्छ।
प्रमाणीकरण पनि गर्नुभयो। ए त्यो ठहर छ।
त्यो ठहर्छ। त्यो अभिव्यक्ति ठहरेपछि
त्यो एक्जिक्युट कसले गर्छ?
कार्यपालिका र व्यवस्थापिकाले के गर्नुपर्छ त्यसपछि त्यसलाई चाहिने कहाँ पठाइदिनुपर्छ, त्यो उपराष्ट्रपति कहाँ पठाइदिनुपर्छ।
ए
राष्ट्रपतिको पद निष्क्रिय भयो। अब त्यो पद निष्क्रिय भएको हुनाले र बाई कन्डक्ट निष्क्रिय भयो, त्यो बाई कन्डक्ट त्यो पद निष्क्रिय भयो र त्यो पद निष्क्रिय भएपछि त्यो पदले गर्ने काम त कहीँबाट निकास त आउनु पर्यो।
ए संविधान त भएन, बाई कन्डक्ट भयो। ए
भनेपछि हाम्रो संविधानले भन्छ राष्ट्रपतिको अनुपस्थितिमा राष्ट्रपतिले गर्नुपर्ने काम उपराष्ट्रपतिले गर्छ।
त्यो त क्लियर छ,
त्यो प्रश्न छ एकदम, यसमा कतै एम्बिग्युटी छैन।
एम्बिग्युटी छैन।
अब राष्ट्रपति बाई कन्डक्ट आफूलाई निष्क्रिय तुल्याउनु भयो भने र राष्ट्रपतिले गर्दाखेरि देश लकडाउनमा पर्यो, बन्दाबन्दीमा पर्यो, देश अगाडि बढ्न सक्ने अवस्था रहेन भने, स्ट्यान्ड भयो भने त्यसको चाहिँ लेजिटिमेसी कहाँबाट आउँछ?
स्टालमेट, पुरै स्टालमेट।
उपराष्ट्रपतिबाट आउँछ। उपराष्ट्रपतिले प्रमाणीकरण गरेर त्यो विधेयक अगाडि बढ्छ। तेस्रो प्रश्न।
ए तेस्रो प्रश्न। चौथो।
चौथो प्रश्न कुरा, हामीले सर्वोच्च अदालतसँग परामर्श गर्ने कुनै संवैधानिक व्यवस्था छैन।
छैन छैन, हिजो चाहिँ थियो।
हिजो थियो, 47 सालको संविधानमा थियो होइन,
राजा वीरेन्द्रले पनि सोधी पठाउनु भएको थियो।
र त्यसको दुरुपयोग भयो भन्ने लाग्यो। सार्वभौम जनतालाई के लाग्यो भने त्यो व्यवस्था गर्न खोजेको प्रिभेन्टिभ मेजर हो। संसदले कहिलेकाहीँ संविधान विपरीत कानुनहरू बनाउन थाल्यो भने त्यसलाई प्रिभेन्ट गर्नको लागि त्यो व्यवस्था गरेको थियो। जनताले, नेपाली जनताले के भन्यो भने राजाको शासनकालमा अथवा 47 सालमा त्यसको दुरुपयोग भयो र संविधान बनाउने निर्माताले बनाएको कानुनलाई बन्नुभन्दा अगाडि नै एउटा सेरेमोनियल हेड अफ स्टेटले त्यसरी रोक लाउनु मिल्दैन त्यो। त्यस कारणले कानुनी सल्लाह लिने अधिकार छ राष्ट्रपतिलाई, उहाँको महान्यायाधिवक्ता छ।
छ छ।
र मैले तपाईँको मिडियाबाट आजसम्म सुनेको छैन कि राष्ट्रपतिले यो विषयमा देश नेपाल राज्यको महान्यायाधिवक्तालाई बोलाएर कहिले सरसल्लाह गरेको सुनेको छैन है। तपाईँ भनिदिनुहोस्।
त्यो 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 चाहिँ देखिएको छैन।
अनि उहाँले आफूलाई मन खाने, आफ्नो विचारलाई सहमति जनाइदिने खालका व्यक्तिहरूलाई बोलाएर उहाँले परामर्श गर्दै हुनुहुन्छ कानुनको क्षेत्रमा है, खास गरी कानुनको क्षेत्रमा।
हो।
देशको राज्यको महान्यायवक्तालाई नबोलाउने तर अरूलाई बोलाउने। त्यस कारणले नेपालको राष्ट्रपतिलाई संविधान कानुनको सम्बन्धमा कुनै किसिमको अलगबड पर्यो, सल्लाह लिनु पर्यो भने देशको महान्यायाधिवक्ता छन्, देशका त्यत्रा ठुला वकिलहरू छन् होइन, त्यो जुन रात दिन यसमा अभ्यास गरिरहेका छन्, उनीहरूसँग सल्लाह गर्ने, अदालतसँग सल्लाह गर्ने होइन। अदालतको कुरा कति बेला आउँछ भने जब त्यो प्रमाणीकरण भएर जान्छ नि, त्यसपछि राष्ट्रपतिले आफ्नै पिएलाई उठाएर मुद्दा गर्न लाउनु भए भइहाल्यो नि।
त्यसपछि
उहाँको आफ्नो सल्लाहकारलाई मैले त सकिनँ भए, अब तिमीले अदालतमा मुद्दा हाल। अनि अदालतलाई जुडिसियल रिभ्यू, न्यायिक पुनरावलोकनको माध्यम, न्यायिक पुनरावलोकनको माध्यमबाट अदालतले त्यसलाई रिभ्यू गर्न सक्छ।
ए मैले मिलेन तिमीले हाला भन्न मिल्यो। ए ए रिभ्यू
र त्यति बेला अदालतलाई यो लाग्दछ कि यो जुन संसदबाट पारित भएर राष्ट्रपतिबाट प्रमाणीकरण भएको कानुन संविधान विपरीत छ भन्ने लाग्छ भने अदालतले त्यसलाई भोइड अथवा त्यसलाई शून्य, त्यसलाई बदर गर्न सक्छ।
छ नल नल एन्ड वाइड गर्न सक्छ।
त्यो अधिकार त सर्वोच्च अदालतलाई छ नि।
छ।
त्यो कुन बेलामा? प्रमाणीकरण भए पश्चात। प्रमाणीकरण हुनु अगावै अदालतलाई त्यो विषयमा बोल्ने अधिकार यो संविधानले दिएको छैन। र हाम्रो नेपालको अदालत, सर्वोच्च अदालत कानुनको ज्ञाता, कानुनको पालन गर्नुहुन्छ, अदालत गर्ने गरेका छन्।
हो।
अदालतमा त्यो रिटको के अरे राष्ट्रपतिले पठाए पनि अदालतले त्यसलाई फिर्ता पठाइदिन्छ भन्ने कुरामा म 100% स्योर छु।
अब यो
अदालतले कुनै पनि राय सल्लाह उहाँले दिएर पठाउँदैन।
बाहिरका मान्छेहरूले चाहिँ जानकार व्यक्तिहरू के भन्छन् भने, सरले पनि अघि भन्नुभयो, यो नागरिकता विधेयकको सम्बन्धमा राष्ट्रपतिले सुरक्षा निकायका प्रमुखहरू, आर्मीसँग सम्बन्धित पूर्व जेनरलहरूको कोहरूलाई बोलाएर एक चरण मैले त यस्तो स्टेप लिएँ नि भनेर बताउनुभयो। अनि त्यसपछि त्यसको समर्थन पनि सायद माग्नुभयो, सबैले समर्थन गरे। र अर्को चरणमा चाहिँ अब फेरि प्रहरी प्रमुखहरूलाई पनि बोलाउनुहुन्छ, जनपथ र सशस्त्र प्रहरीका प्रमुखहरूलाई पनि भन्नाले चाहिँ नि उहाँको भावभङ्गी र व्यवहार आचरण चाहिँ नि सबै मैले आफूलाई संविधानको त के कुरा, मलाई जे ठिक लाग्छ त्यही गर्छु नि भनेर एउटा मुठभेडको स्थितिमा आउन खोजेको हो कि क्या हो भनेर मान्छेले भन्छन्।
तपाईँले बहुत राम्रो सवाल यहाँनिर उठाउनुभयो। वास्तवमा नागरिकता विधेयकको बारेमा उहाँलाई सरसल्लाह गर्नु थियो भने यो विषयमा चाहिने कानुनको ज्ञाताहरू होइन, संविधानका ज्ञाताहरू, नागरिक समाजका व्यक्तिहरूले ल्याएर छलफल चलाउनु पर्थ्यो। उहाँले आर्मी, प्रहरी, सशस्त्र प्रहरीलाई खोज्नुको अर्थ शङ्कास्पद छ।
हो।
यो अघि चाहिँ सब तपाईँलाई सङ्केत अहिले अघि पनि गरेको थिएँ मैले। लोकतन्त्रभित्र कसरी निरङ्कुशता झाँगिन्छ, जन्मिन्छ भन्ने कुरो उदाहरण संसारमा पनि देखिएको छ। उहाँलाई कहीँ निरङ्कुशताको चाहिँ भाव उत्पन्न भएर अब यो देशको हित सोच्ने म मात्रै हो, राष्ट्रपति मात्रै हो, अरू सबै चाहिँ देशद्रोहीहरू भए, सारा पोलिटिकल पार्टीहरू चाहिँ एमालेदेखि बाहेकका सबै पोलिटिकल पार्टीहरू देशद्रोही भए, त्यस कारणले शासन सत्ता मेरो हातमा लिनुपर्छ र आर्मी प्रहरीहरूले मलाई साथ दिनुपर्छ भन्ने आशयको उहाँले खेल खेल्न खोज्नु भएको हो कि भन्ने कोही शङ्काको घेरामा पर्छ, यो कुरा शङ्काको घेरामा पर्छ।
एउटै मात्रै बाँकी छ। बक्स जरुर जरुर।
तर त्यो भयो भने तपाईँको नेपाल आर्मीको इतिहासलाई राम्रोसँग हेर्नुभयो भने यो देशमा नेपाल आर्मी देशभक्त छ, कानुनका पालक छन्, कानुनका संरक्षक छन्।
छ।
आजसम्म कुनै पनि निरङ्कुश
व्यक्तिको पछाडि लाग्दैन।
प्रवृत्तिलाई नेपाल आर्मीले कहिले पनि समर्थन दिएको छैन। भने एकताका त के नेपाल आर्मी भनेको शाही सेना भन्थ्यो, त्यो भनेको राजाको सेना भन्थ्यो।
राजालाई त साथ दिएन। हो भन्थे।
राजालाई पनि साथ नदिएको अवस्थामा नेपालका लोकतान्त्रिक वातावरणमा हुर्केको देशभक्त, राष्ट्रभक्त र कानुनका पालनकर्ता नेपाल आर्मी र प्रहरी सुरक्षा बलहरूले उहाँको निरङ्कुशताको जुन भावभङ्गीमा देखाइरहनु भएको छ त्यसलाई समर्थन गर्छ जस्तो मलाई लाग्दैन।
हो। हामी एक छोटो विश्राममा जानेछौँ, त्यसपछि अन्तर्संवादको सिलसिलामा पुनः जोडिनेछौँ। कार्यक्रममा सुरेन्द्र सरलाई पुनः स्वागत छ।
धन्यवाद।
मतलब राष्ट्रपतिले चाहिँ यसरी एउटा आफ्नो हठ जुन देखाइराख्नु भएको छ, त्यसको पछाडि उहाँलाई सपोर्ट गर्ने, सहयोग गर्ने निकै व्यक्तिहरू छन्, संस्थाहरू छन्, पार्टी नै छ भनेर भनिन्छ होइन। अब त्यसमा एउटा पेचिलो विषय चाहिँ के छ भनेर भनेदेखि वैवाहिक अङ्गीकृतको सवाल, जहाँ यताबाट इन्डियातिर जानेलाई 7 वर्ष लगाइन्छ भने उताबाट यहाँ आउनेलाई पनि 7 वर्षै लगाउनुपर्छ या 10 लगाउनुपर्छ। यसरी त जम्मै वारती नेपालीहरू त इन्डियनहरू त जम्मै नेपाली भन्ने भए, यता रोहिङ्गा यहीँ छन्, तिब्बतियन यहीँ छन्, को को यहीँ छन्, त्यसकारण यसलाई रोक्नै पर्थ्यो भन्ने दलिल पनि एकातिरबाट पेस भइराखेको र त्यो दलिलमा चाहिँ राष्ट्रपति सहमत भएको स्थिति छ। यस्तो खासमा यथार्थ के हो?
हेर्नुहोस्, संविधानले नागरिकता सम्बन्धी सारवान व्यवस्था कानुनको दुईटा पाटो भन्छ। एउटा भन्छ सारवान कानुन।
हो।
सारवान कानुनले खास गरी विशेष रूपमा हक अधिकारसँग यसले डिल गर्छ, त्यसलाई सारवान कानुन भनिन्छ। अर्को भन्छ कार्यविधि कानुन। हक अधिकारलाई व्यवस्थापन गर्ने, प्रचलन कसरी गर्ने भन्ने कुरोमा कार्यविधि कानुन हुन्छ।
कार्यविधि हो।
नागरिकताको विषयको सारवान कानुन भनेको नेपालको संविधान नै हो र नेपालको संविधानले गरेको जुन सारवान कानुन छ त्यसलाई प्रोसेस मात्रै गर्ने हो, केले? नागरिकता ऐनले प्रोसेस मात्रै गर्ने हो। तपाईँले बहुत राम्रो कुरा उठाउनुभयो अहिले अङ्गीकृत नागरिकताको सवालमा। अङ्गीकृत नागरिकताको सवालमा संविधानको धारा 11 को उपधारा 6 ले भनेको छ, नेपाली नागरिकसँग विदेशी महिलाले विवाह गरेर आएर उसले नागरिकता लिन चाहेमा सङ्घीय कानुन बमोजिम लिन सक्नेछ भने प्रश्न लेखेको छ नि।
भनेर लेखेको छ।
यसको अर्थ के भन्दाखेरि नेपालको संविधानले अधिकार दियो कसलाई?
नेपाली नागरिकसँग विवाह गर्ने महिलालाई, विदेशी महिलालाई अधिकार दियो, तिमी चाहन्छौ भने तिमीलाई नागरिकता हामी दिन्छौँ। अब नागरिकता कसरी दिने भन्दाखेरि सङ्घीय कानुन बमोजिम भनेको कार्यविधि कानुन, कार्यविधि कानुन हो।
कार्यविधि कानुन गयो,
अब सार्वजनिक कानुनले कुनै पनि किन्तु परन्तु तर शर्त पूर्व शर्त यति वर्ष उति वर्ष भनेर राखेन, छैन, राखेन होइन।
छैन,
संविधान जारी गर्ने जुन मस्यौदाकारहरू, संविधान निर्माताहरूले यसमा हिजोदेखि चलिआएको चलन छ त्यसलाई निरन्तरता प्रदान गर्ने, त्यसमा कुनै किसिमको शर्त 1 वर्ष 2 वर्ष 4 वर्ष 5 वर्ष कुनै पनि वर्षको कन्डिसन नराख्ने भन्ने कुरामा निष्कर्षमा पुगेर, र फेरि यो के भन्दाखेरि यो नयाँ कुरा पनि होइन, यो विगत लामो समयदेखि बिना शर्त 9 सालदेखि बिना शर्त विदेशी महिलालाई चाहिने दिँदै आएको हो, त्यसलाई चाहिँ नि एक्सेप्ट गर्यो संविधानले।
शर्त बन्देज केही नराख्ने। 9 सालदेखि यही छ, 9 सालदेखि यही छ।
अब 5 वर्षको कुरा जुन रोक लगाउने त्यो सार्वजनिक कानुनसँग विषय हो है, कसैको अधिकारमा बन्देज लगाउने कुरा हो त्यो। कार्यविधि कानुन छ नागरिकता ऐन, नागरिकता ऐन नामको कार्यविधि कानुनले ती महिलाको हक अधिकारमा बन्देज लगाउनै सक्दैन, गैर संवैधानिक हुन्छ त्यो। त्यस कारणले यसमा 7 वर्ष 5 लगाउनु पर्छ भन्ने जुन उक्साहट भइरहेछ त्यो संविधानको बरखिलाफ हो।
अच्छा,
त्यो गैर अहिले भएको चाहिँ नि संविधान अनुकूल छ र 7 वर्ष लगायो भने 5 वर्ष लगायो भने त्यो गैर संवैधानिक हुन्छ सार्वजनिक हो।
छ, फेरि रिट आउन सक्छ, फेरि रिट आउन सक्छ।
एउटा कुरो यो पाटो भएर हो। अर्को कुरो तपाईँहरूको मिडियाबाट सुन्दाखेरि राष्ट्रपति अलिकति एमालेप्रति बढी झुकाव राख्नुहुन्छ भन्ने भनाइ छ र केपी ओलीजीले जे जे ल्याउनु भयो उहाँले तुरन्तका तुरन्त सदर गर्नुभयो, अरूलाई चाहिँ नि अड्काउने काम गर्दै हुनुहुन्छ भन्ने एक खालको भनाइ रहिआएको छ। अनि उहाँको अलि एमाले पृष्ठभूमिबाट त्यति मुक्त हुन सकिरहेको छैन भन्ने पनि आवाज, खास गरी भेट्न गएका मान्छेहरूलाई एमालेप्रतिको झुकावहरू रहेको भन्ने कुरो अभिव्यक्त भएको सुन्न पाइन्छ। त्यो हो भने, त्यो मान्य हो भने पनि उहाँले एमाले केपी ओली सरकारले जुन 75 सालमा जुन बिल पेस गरेको थियो त्यसमा त 7 वर्ष 5 कुनै कन्डिसन थिएन।
थिएन, थिएन त्यसमा।
अर्थात् एमालेको सरकार जुन थियो, एमालेको सरकारले पनि कुनै शर्त राख्नु हुँदैन भन्ने मान्यताका साथ बिल पेस गरेको थियो। देउवा सरकारले पेस गरेको विधेयक र केपी सरकारले पेस गरेको विधेयकमा कुनै फरक नै छैन, तात्विक फरक छैन।
छैन।
भनेपछि यो के गर्न खोजेको हो मैले बुझ्न सकेको छैन। त्यस कारणले भनेको यो 7 वर्ष 5 वर्ष भन्ने कुरो संविधान प्रतिकूल हुन्छ, त्यो संविधानलाई थप्ने काम, संविधानको संशोधन हुन्छ, त्यो सार्वजनिक अधिकारमाथिको हस्तक्षेप हुन्छ त्यो।
हस्तक्षेप हुन्छ। हो।
अहिले भएको व्यवस्था भनेको निरन्तरता हो, परिवारलाई फेसिलिटेट गर्ने। त्यसैले नागरिकता ऐन भनेको कार्यविधि कानुनको मार्फतबाट संविधानले व्यवस्थित गरेको सार्वजनिक कानुनलाई अन्यथा गर्न सक्ने अधिकार संसदलाई पनि छैन।
5 वर्ष 7 वर्ष 10 वर्ष लगाएर कार्यविधि कानुनको अनुसार चाहिँ गयो भने त फेरि सर्वोच्चमा चुनौती दिन सक्ने कुरा पनि त्यो त अवस्था आयो।
चुनौती दिन सकिन्छ, त पर्छ, त्यो अवस्था आउँछ।
अब हेरौँ यो विषयलाई अहिले यहाँ चटक्कै छोडेर हामी दोस्रो विषयमा हामी जाउँ कि अहिले चाहिँ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर विरुद्धको महाभियोगमा जुन अहिले चाहिँ यो बयान जारी छ, एक किसिमले बयान भनौँ, बयान जारी छ र त्यो अन्तिम बयान चाहिँ नि आजैको दिनमा छ क्यारे। अब यो 4 दिन बाँकी छ, अब 1 गतेसम्म प्रतिनिधि सभा प्रदेश सभा रहन्छ, तर महाभियोग त कायमै रहने भयो, महाभियोग त परसम्म जाने स्थिति आयो। अब यो चाहिँ उहाँको पदावधि सिद्धियो भने अब आयुका कारण, के अरे यो उमेर हदका कारण पदबाट बाहिर निस्कनु पर्ने अवस्था आयो भने के हुन्छ? उमेर हदका कारण उहाँको यथावत स्थिति नै भयो, तर नयाँ संसद निर्वाचित भएर आयो भनेदेखि यो इस्यु के हुन्छ
यसमा दुईवटा पाटो हेरौँ। पहिले यो विषयमा चोलेन्द्रजीको विषयमा प्रवेश गर्नुभन्दा अगाडि यो संसदको सकिँदैछ भन्नुहुन्छ नि, अब संसदको कसरी सकिँदैछ मैले बुझ्न सकेको छैन। म एउटा संविधान कानुनको विद्यार्थीको नाताले प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष ग्यारेन्टी गरेको छ, त्यसो कार्यकाल पहिले कहिले प्रारम्भ हुने भनेको जुन दिन निर्वाचन आयोगले सम्पूर्ण परिणाम घोषणा गर्यो, संसदको प्रतिनिधि सभाको जुन दिन परिणाम घोषणा गर्यो त्यो दिन त्यो कार्यकाल प्रारम्भ भयो।
भनेको छ ग्यारेन्टी गरे।
त्यो मितिसम्म यसको कार्यकाल 5 वर्ष रहन्छ भन्ने मेरो मान्यता है।
हुनुपर्ने हो।
तर यो संविधानले प्रश्न किटिरहेको बेलामा व्यवहारको नाममा, कन्भेन्सनको नाममा अप्रष्ट प्रश्न छैन भने त्यसमा लागू हुने हो। यसमा यसको 5 वर्ष कार्यकाल रहन्छ भन्ने मेरो मान्यता। एनिवे अहिले चाहिने व्यापकमा के हुँदैछ भन्दाखेरि समानुपातिकको जुन दिन पर्छ त्यो दिन सकिँदैछ भन्ने भइरहेछ। प्रतिनिधि सभा यदि सकिएको मानियो भने हाम्रो सिस्टममा, कानुनी व्यवस्थामा प्रतिनिधि सभा सकिन साथै प्रतिनिधि सभामा रहेका विचाराधीन चाहे विधेयक हुन् चाहे प्रस्ताव हुन् जेसुकै हुन् सबै स्वतः चाहिने निष्क्रिय भएर जान्छ।
निष्क्रिय भयो।
त्यो अर्को संसद निर्वाचन भएर आएपछि अर्को संसदको नयाँ बिजनेस ल्याउन सक्छ उसले। तर अर्को संसदले चाहन्छ कि म विगतका संसदभित्र रहेका विषयहरूलाई म एक्सेप्ट गर्छु, म त्यसलाई म अङ्गीकार गरेर अगाडि बढाउँछु भनेर नयाँ सार्वभौम संसद हो नि, अहिलेको संसदमा रहेका विचाराधीन महाभियोग प्रस्तावलाई आउने संसदले मलाई ओन गर्छु, यसलाई म निरन्तर प्रदान गर्छु भन्ने चाहन्छ भने गर्न सक्छ, त्यसलाई रोक्न सकिँदैन।
जति पनि इस्युहरू छन् म ओन गर्छु। हो,
हामीले यसको अभ्यास विगतमा गरेका पनि छौँ। पहिलो संविधान सभाले संविधान जारी गर्न सकेन, दोस्रो संविधान सभाको निर्वाचन भयो। दोस्रो संविधान सभाले के गर्यो, पहिलो संविधान सभाले जुन प्रतिवेदन बनाएको थियो नि विषयहरू, त्यसलाई ओन गर्यो।
त्यसलाई ओन गर्यो
ओन गरेर के भन्यो भने विगतका संविधान सभाले, पहिलो संविधान सभाले जे जे विषयमा आम सहमतिको विषय छ त्यसलाई हामी एक्सेप्ट गर्छौँ र जुनमा सहमत त्यो विषय नयाँ भएर हामी फेरि छलफल अगाडि बढाउँछौँ, त्यो कुरो गर्यो, छँदै थियो।
भन्ने त सधैँ थियो।
किनभने त्यो सार्वभौम संसदले गर्न चाह्यो भने नकुरेको नहुने भन्ने कुरा हुँदैन। त्यस कारणले आउने निर्वाचन संसदले फेरि यो महाभियोग प्रस्तावलाई ओन गरेर कन्टिन्युता प्रदान गर्न सकिन्छ। सकेन त तात्काल रूपमा, तात्काल के हुन्छ भन्दाखेरि चाहिँ चोलेन्द्रजीले क्लेम गर्न सक्नु त हुन्छ, अब यो संसद रहेन, मलाई चाहिँ तपाईँले पारित गर्नु भएन भने त म त अब फेरि प्रधान न्यायाधीश हुन पाउने उहाँको दाबी चाहिने रहन्छ, उहाँले गर्न सक्नुहुन्छ, त्यो दाबी उहाँले गर्न सक्नुहुन्छ।
रहन्छ, जिउँदै रहन्छ। दाबी चाहिँ उहाँले कहाँ गएर गर्नुहुन्छ? सर्वोच्चमै गएर गर्नुहुन्छ कि कहाँ गर्नुहुन्छ?
उहाँले अब जसरी उहाँको दाबी त संसदमा उहाँको छ र उहाँको पदलाई निलम्बन गर्ने काम त संसद सचिवालयले गरेको छ।
हो,
संसद सचिवालयले उहाँलाई निलम्बन गरेको हुनाले संसद सचिवालयले उहाँको निलम्बन फुकुवा गर्नु पर्यो। त्यो फुकुवा गर्नलाई उहाँले दाबी गर्नु त्यहीँ जाने हो
संसद त भनेर आउनु पर्यो न त।
सचिवालयमा, किन त्यो प्रशासनिक काम हो नि, यो निलम्बन पत्र लेख्ने त प्रशासनिक काम हो, प्रशासनिक काम हो।
प्रशासनिक काम।
त्यहाँको प्रशासनले उहाँको त्यो फुकुवा गर्यो भने फुकुवा भयो, उहाँले फेरि प्रदर्शन गर्न सक्नुहुन्छ। तर फुकुवाको प्रक्रिया चाहिँ नि अवलम्बन गर्नुपर्ने हुन्छ, त्यो भएपछि चाहिँ हुन्छ, अन्यथा चाहिँ हुँदैन।
ए त्यो चाहिँ ए
त्यस कारणले यो र महाभियोगको प्रस्ताव जुन सङ्घीय संसद दुई तिहाईबाट बहुमत पास हुने अवस्था छ, त्यो अहिले फेरि त्यो सङ्ख्या पनि हिसाब यसो हेर्दाखेरि सङ्ख्या पनि नपुग्ने अवस्था।
नपुग्ने देखिन्छ।
त्यस कारणले प्रमुख प्रतिपक्षले के भनिरहेछ भने यो पास गराउन ल्याएकै होइन, यो अल्झाउन मात्रै ल्याएको भन्ने जुन उनको आरोप छ, त्यो आरोपको सम्बन्धमा विचार गर्दाखेरि यो महाभियोग भन्ने कुरा चाहिँ नि क्वासी जुडिसियल फङ्सन हो यो संसदको।
यो अल्झाउन ल्याएको हो।
यसमा अभियोग लागेपछि संसद आफैले अनुसन्धान तहकिकात गर्छ, आफैले अभियोजन गर्छ र आफैले त्यसमा निर्णय पनि फैसला पनि सुनाउँछ। अहिले अनुसन्धान तहकिकातको प्रक्रिया चलिरहेको छ र अनुसन्धानको प्रक्रिया तहकिकात पुरा नहुँदै संसद जाने अवस्थामा पुगिरहेको छ। त्यो प्राविधिक रूपमा यहाँनिर समस्याहरू देखिएका छन्। तर यसको लागि हाउसमा दुई तिहाई नभएसम्म महाभियोग अप्लाई हुँदैन भन्ने कुरा होइन। किन अघि नै तपाईँले के भने यो अनुसन्धान गर्ने संसदले, अनि त्यसपछि अभियोजन गर्ने, अनि निर्णय गर्ने। अनुसन्धानबाट कुनै व्यक्ति खराब आचरणको वा अयोग्य प्रमाणित भइसके पछाडि त्यसमा दलगत स्वार्थमा लागेर त भोटिङ हुँदैन नि, भोटिङ त हुन्छ त्यो यसमा अभियोगमा, अभियोग पुष्टि हुने प्रमाणहरू यथेष्ट प्रमाणहरू छन् भने चाहे त्यो एमालेका होस् चाहे त्यो जुनसुकै पार्टीका होस्, जनप्रतिनिधि हो नि, जनताको प्रतिनिधि हो।
हुँदैन। हो
जनताको प्रतिनिधिले त प्रमाण पुष्टि हुँदा हुँदै उसको विरुद्धमा भोट हाल्छ भने त्यो व्यक्ति फेरि नैतिक प्रश्न उठ्छ।
हो
जनताले सोध्छन् तिमीले एउटा चाहिने अभियुक्तलाई जुन प्रमाणबाट पुष्टि भइरहेको थियो त्यसका विरुद्धमा तिमीले मतदान गर्यौ, तिमी ठिक प्रतिनिधि त होइनौ, तिमीलाई हामी भोट कसरी दिने भन्ने कुरा भन्न सक्ने अवस्था हुन्छ।
हो, बस
त्यसकारण दुई तिहाई भएको अवस्थामा मात्रै अथवा त्यसो भए संसदमा दुई तिहाई कहिले पनि कुनै दलको हुने अवस्था रहेन, नरह्यो भने कहिले पनि महाभियोग अप्लाई नै नहुने भन्ने कुरा त होइन, त्यो हुन्छ त्यो।
रहेन, होइन।
त्यस कारणले यो अप्लिकेबल छ भन्ने कुरा पनि यहाँलाई म जाहेर गर्छु।
हस् त सुरेन्द्र सर, अब अधिक व्यस्तताका बीच प्रदान गर्नुभएको समय र संवादको लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँले मौका दिनुभएकोमा।
हस् त दर्शकवृन्द, आज हामी सुरेन्द्र महतोसँग बसेर पेचिला दुईटा विषयहरूको बारेमा हामी विचार विमर्श गऱ्यौँ र हामी कामना पनि गर्छौँ शीतल निवास र बालुवाटार बीचको जुन यो द्वन्द्वग्रस्त स्थिति छ यसले पनि एउटा सही र निकास पाउनेछ र शीतल निवासबाट पनि यथायोग्य जुन निर्णय हो प्रमाणीकरणको त्यो हुनेछ र थप सङ्कट निम्ति नै छैन भन्ने पनि हामी कामना गर्न चाहन्छौँ। फेरि अर्को दिन अर्कै व्यक्तिसँगकै प्रसङ्गमा जोडिने बाचा गर्दै आजको यस कार्यक्रमलाई यहीँ बिट मार्न चाहे। प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार। बस।